के हामी ल ल। अब हाम्रो चाहिँ 7.3 मा छौँ हामी होइन। हामीले अस्ति यसभन्दा अगाडि हामीले चाहिँ 7 पोइन्ट कति 2 सकाएका थियौँ होइन त। ल अब यो 7.3 चाहिँ अलिकति अलि लङ छ। 7.3 हाम्रो रिसर्च मेथोलोजी बिएससी थर्ड इयरको रिसर्च मेथोलोजीको हामी अन्तिम अन्तिमतिर छौँ है। यो last chapter task in research writing भन्ने जुन च्याप्टर 7 छ, च्याप्टर 7 को आज क्लास कति हो त भन्दा 3। क्लास 3 मा हामी के पढ्छौँ भन्दाखेरि 7.3 पढ्छौँ। र यो 7.3 मा के छ भन्दाखेरि हामीले रिसर्च रिपोर्ट पढ्ने हो। हामीले पढ्ने भनेको यहाँ रिसर्च रिपोर्ट। ल अब यो रिसर्च रिपोर्टमा हामीले अब 4 गति इक्जाम छ होइन तपाईँहरूको, त्यस कारणले गर्दाखेरि अलिकति क्वेसनलाई पनि हेरेर क्वेसन फर्मेटमै लगाएको छु है। ल अब यसमा के के क्वेसन आएको छ आजसम्म इक्जाममा, पहिला त्यो क्वेसनहरू म यहाँ एकचोटि लेख्ने। अब यो एउटै एकै क्लासमा नभ्याउन सक्छ है, अहिले भ्याइएन भने हामी अलि 7 बजेको क्लास 7 देखि 8 खाली भयो भने त्यतिखेर हामी पढ्छौँ है, अथवा भोलि बिहान गएर पनि पढ्ने। ल अब रिसर्च रिपोर्टमा हामीलाई चाहिँ 2068 सालदेखिको क्वेसन मैले लेखेँ। 68 सालमा तपाईँलाई क्वेसन सोधेको छ, what is mean by research report भनेको छ। Research report, what are its purpose भनेको छ। Point out the characteristics of a good research report. Good research report. Also sketch format of report. रिपोर्टको format के हुन्छ भनेर पनि तपाईँलाई क्वेसन सोधेको छ। अब यसपछि यो सोधेको छ तपाईँलाई कतिमा भन्दा 2068 मा सोधेको छ यो क्वेसन, 10 मार्क्समा, सबै 10 मार्क्सको क्वेसन हो, तपाईँलाई थाहा छँदैछ। नम्बर 2, 2071 सालमा क्वेसन सोधेको छ। 2071 मा सोधेको छ, what is research report, what is research report, explain the procedures of writing a research report, writing a research report 10 मार्क्समा सोधेको छ। त्यस पछाडि गएर नम्बर 3 मा यो 2072 मा define and discuss about different kinds of Different kinds of research report, how an academic research report is different than the other report. Other report भन्दाखेरि एकाडेमिक रिसर्चमा चाहिँ के डिफ्रेन्ट छ भनेको छ। Describe the qualities of a good research report and explain the सबभन्दा लामो क्वेसन यो precaution that should be taken in report preparation भनेर सोधेको छ। त्यस्तै गरी नम्बर 4 मा what does a research report mean? Discuss the purpose of research report, purpose of research report, give details about different forms of the research, form of the research. Also explain the त्यो माथिकै कुरा रिपिट गरौँ, precaution that should be taken in research report, preparation भनेर यो हामीलाई कहिले सोधिराखेको छ भन्दाखेरि 2074मा सोधिरहेको छ। त्यस्तै गरी हामीलाई अर्को 5 नम्बरमा TU 2077मा how an academic research report in different with other report. त्यही क्वेसन सोधिरहेको छ, रिपिट भइरहेछ। Lay out the framework of the academic research proposal भनेको छ। अब यो त हामीले पहिला प्रपोजल त पढिसकेका छौँ होइन। यसको एड गरेर क्वेसन सोध्यो 77मा चाहिँ तपाईँलाई एड गरेर रिसर्च प्रपोजलको यसले चाहिँ के सोध्यो भन्दाखेरि चाहिँ लेआउट भनेर रिसर्च प्रपोजल एकाडेमिकको लेआउट भन्ने सोधिरहेको छ है। त्यस पछाडि गएर 6 नम्बरमा TU 2078मा describe the different steps of research reports, discuss the content to the covered by a report भनेर 5 + 5 गरेर सोधिरहेको छ। त्यस्तै गरी नम्बर 7मा TU 2079मा discuss the different types of Types of reports and their content. Also describe the qualities that make a good report भनेर 6 मार्क्स प्लस 4 मार्क्स गरेर 10 मार्क्समा सोधेको छ। नम्बर 8 TU 2080 मा क्वेसन सोधेको छ तपाईहरुलाई, define and discuss about different kinds of research report. Describe the qualities of a good research report. र 9 नम्बरमा एउटा मोडल क्वेसन थियो हाम्रो, कति 75 को मोडल क्वेसन होला, टियुको 75 को मोडल क्वेसन एकछिन म हेर्छु है। 75 को मोडल क्वेसनमा तपाईहरुलाई रिसर्च प्रपोजल र ऊ सोधेको रहेछ, यो सोधेको रहेनछ है। अनि 76 कोमा पनि थेसिस सोधेको रहेछ, यो रहन्छ। ल, यति 8वटा क्वेसन जति छन् यसलाई राम्रोसँग प्रिपेयर गर्नुभयो भने 4 गते इक्जाम तपाईँहरूको राम्रै हुन्छ है। ल, अब यसो तपाईँले पढ्दाखेरि के छ भन्दाखेरि, मेरो आवाज आएको छ? बोल्नुहोस् त कोही।
आएको छ।
ल ओके, अब हामी कुरा गरौँ। यति क्वेसन छन्, यी क्वेसनहरू हामीले चाहिँ डिस्कस गर्ने हो। यति क्वेसन जान्नुभयो भने लगभग लगभग तपाईँले लगभग लगभग भनौँ न सबै जसो जान्नुहुन्छ, यो इक्जाममा लेख्न सकिन्छ यति भइसके पछाडि है त। मेन चाहिँ यति चाहिँ तपाईँले कम्तीमा पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि जान्नुपर्ने हुन्छ। ल, अब यो के भन्छ रिसर्च रिपोर्ट भनेको छ। हामीले खासमा प्रपोजल पढ्यौँ, त्यहाँ पनि उस्तै उस्तै लाग्यो होला फेरि, अनि लिट्रेचर रिभ्यू पढ्दाखेरि पनि कस्तो कस्तो उस्तै उस्तै जस्तो लाग्छ, लाग्यो हुनुपर्छ लाग्यो होला होइन। अनि फेरि हाम्रो यहाँ के आइरहेछ भन्दाखेरि चाहिँ रिपोर्ट भनेर आइरहेको छ, रिपोर्ट होइन, लिट्रेचर के अरे रिसर्च रिपोर्ट भनेर आइरहेको छ, फेरि रिसर्च रिपोर्ट फेरि उस्तै लाग्न सक्छ होइन, उस्तै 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 लाग्न सक्छ, तर उस्तै होइन, थोरै केही कुरा डिफ्रेन्ट छ भनेर बुझ्नु पर्यो। अब हामी कुरा गरौँ सबभन्दा पहिला हाम्रो चाहिँ के भन्छ यो रिसर्च रिपोर्ट भनेको चाहिँ के हो त? रिसर्च रिपोर्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि निश्चित विषयमा गरिएको जुन अध्ययन छ, रिसर्च छ, रिसर्च गरेपछि त्यहाँबाट हाम्रो नतिजा आएको छ, त्यो जुन नतिजा रिजल्ट हो, त्यो नतिजा अथवा रिजल्टलाई हामीले क्रमबद्ध तरिकाबाट स्टेप बाई स्टेप र क्लियर हुने तरिकाबाट, स्पष्ट तरिकाबाट एउटा प्रस्तुत गरिएको एउटा दस्तावेज हो रिसर्च रिपोर्ट भनेको चाहिँ। हेर्नुहोस् है, रिसर्च रिपोर्ट भनेको चाहिँ के रहेछ भन्दा कुनै पनि निश्चित विषयमा, हेर्नुहोस् है, कुनै पनि निश्चित विषयमा गरिएको अध्ययनको नतिजालाई क्रमबद्ध र स्पष्ट तरिकाले प्रस्तुत गरिएको दस्तावेज हो। रिसर्च रिपोर्ट भनेको यही हो। जस्तै हामीले रिसर्च गर्छौँ, रिसर्च गरिसके पछाडि के हुन्छ, अब रिजल्टहरू आउँछ। अब हामी के गर्छौँ रिपोर्ट बनाउँदाखेरि, अब स्टडी गरिसकेपछि कुनै टपिकमा त्यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि क्रमबद्ध तरिकाले स्टेप बाई स्टेप मिलाएर राख्नु पर्यो। अब रिफरेन्स लाएर पहिला अगाडि राख्नु भएन, लास्टमा राख्नु पर्यो। स्टेप वाइज हामीले के गर्नु पर्यो, क्रमबद्ध तरिकाले मिलाएर राखिएको र स्पष्ट तरिकाले हामीले मिलाएर प्रस्तुत गरिएको जुन एउटा चाहिँ डकुमेन्ट छ, दस्तावेज छ, जसलाई हामी के भन्छौँ भन्दाखेरि रिसर्च रिपोर्ट भनेर भन्छौँ। सिम्पल बुझ्दाखेरि हाम्रो रिसर्च रिपोर्ट भनेको यही नै हो है। अब यसलाई एउटा पोइन्ट, एउटा सेन्टेन्स अथवा एउटा पोइन्ट भनौँ होइन, एउटा डिफिनेसन यहीबाट आइहाल्यो। मैले जे कुरा भने मैले त्यसैलाई एउटा सजिलो तरिकाबाट मैले यहाँ जे कुरा गरेँ म त्यही कुरा लेख्छु। एउटा डिफिनेसन के हुने भयो त भन्दाखेरि a research report is a structure document that presents the results of a study or investigation conducted on a specific topic होइन, स्पेसिफिक टपिक भयो। अब के हुन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँले अब यसमा के के हुन्छ भन्दाखेरि तथ्याङ्क सङ्कलन कसरी गरिएको हो, त्यसको विश्लेषण, त्यसको व्याख्या र के के कन्क्लुजन आयो भन्ने कुराहरू रिसर्च रिपोर्टमा के गरिन्छ, हामीले राखिन्छ, इन्क्लुड गरिन्छ है। यसमा अझै तपाईँले थप्न चाहनुभयो भने के गर्न सक्नुहुन्छ भने it includes data collection, analysis, interpretation and recommendation हरू राखिन्छ है। रिकमेन्डेसन रिसर्च रिपोर्टको एउटा बेस्ट अनि सजिलो तरिकाबाट हाम्रो यो चाहिँ हाम्रो तपाईँले के भन्छ यो चाहिँ तपाईँले के गर्नु पर्यो त, सम्झिनु पर्यो है। अब जस्तो अब अझै अर्को वेमा भन्ने हो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ अनुसन्धान जुन रिसर्च रिपोर्ट छ, अनुसन्धान प्रतिवेदन अथवा रिसर्च रिपोर्ट, यो चाहिँ अनुसन्धानकर्ता वा तथ्याङ्कविदले जुन सङ्गठित अनुसन्धान सञ्चालन गरेर एउटा सङ्कलन गर्छ, एउटा जानकारीको सङ्कलन गर्छ, जसको अथवा जानकारीलाई विश्लेषण गरेर होइन, जानकारीको विश्लेषण गरेपछि तयार पारिएको एउटा रेकर्ड गरिएको एउटा डेटा हो। सामान्यतया यो जेनरल्ली हामीले चाहिँ सर्वे अथवा क्वालिटेटिभ मेथडबाट रिपोर्ट बनाउँछौँ, सर्वे गर्दाखेरि बनाउँछौँ है। अझै तपाईँले थप्नुहुन्छ भने के लेख्न सकिन्छ भन्दाखेरि research report are record data prepare by researcher or statistician after analyzing information gathered by conducting organized research, typically in the form of survey or qualitative methods. भन्न खोजेको कुरा के त भन्दाखेरि जस्तो अध्ययन प्रतिवेदनहरू अथवा अनुसन्धानकर्ताहरू वा अध्ययन प्रतिवेदन भनेको रिसर्च रिपोर्टहरू चाहिँ जेनरली अनुसन्धानकर्ता वा तथ्याङ्कविदले सङ्गठित अनुसन्धान सञ्चालन गरेर सङ्कलन गरिएको जानकारीको विश्लेषण गरेपछि तयार पारिएको वा रेकर्ड गरिएको एउटा इन्फर्मेसन डेटा हो, जुन सामान्यतया चाहिँ मैले के भने क्वालिटेटिभ र हाम्रो के हुन्छ सर्वे विधिको रूपमा हामीले गरिन्छ भने होइन। अब यो सेन्टेन्स पनि तपाईँले यहाँ इन्क्लुड गर्न सक्नुहुन्छ। अर्को पोइन्ट के भन्न सक्छु भने त्यही मैले जे भने म त्यही कुरा लेख्छु। Research reports are record data Prepared by researcher or statisticians after analyzing information gathered by conducting organized research, typically in the form of survey, sorry, SURVEY, surveys or qualitative methods भन्न पाइन्छ हैन। अब अझै जस्तै अब रिपोर्टहरू जुन हामीले रिसर्च रिपोर्टको कुरा गरिरहेका छौँ, जेनरली रिपोर्टहरू भनेको सामान्यतया के हुन्छ भन्दाखेरि विषयवस्तुहरूको एउटा विशाल तरिकाबाट स्टडी गरेको हुन्छ, सर्टकट गरिँदैन, रिपोर्टमा डिटेल कुराहरू हुन्छ त्यसमा हैन। भनेको विशेष विषय र कुनै एक धेरै विशिष्ट लक्ष्यहरू राखेर बजारको बारेमा अथवा कसैको बारेमा हैन जानकारी सञ्चार गर्नमा केन्द्रित हुन्छ। भनेको रिपोर्ट किन बनाइन्छ भन्दाखेरि आफूले बुझ्न मात्र होइन, रिपोर्ट लेखिसकेपछि त्यो रिपोर्ट पढिसके पछाडि त्यो रिपोर्टले अरूलाई जानकारी दिनका लागि बनाउने हो खास। त्यही भएर के हुनुपर्छ, डिटेलमा हुन्छ, सजिलो बनाएर लेखिएको हुनुपर्छ, सरल भाषामा लेखिएको हुनुपर्छ हैन। खालि आफूले बुझ्न मात्र, आफूले त बुझिहाल्ने, रिपोर्ट भनेको रिपोर्ट पढेर अरूले बुझोस्, त्यो हिसाबमा हामीले बनाउनु पर् बनाइन्छ हामीले हैन। र भनेको यसको प्राइमरी यसको के भन्छ लक्ष्य अथवा उद्देश्य भनौँ न, यसको उद्देश्य पर्पोज भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यसमा चाहिँ नयाँ नयाँ रणनीतिहरू डिजाइन गर्ने हैन, मार्केटरहरूले विचार गर्नका लागि अध्ययन गरेको एउटा विवरणहरू हुन सक्छन् हैन, अथवा कुनै घटनामा आधारित केही तथ्याङ्कहरू, घटनाहरू र अन्य व्यक्तिहरूलाई रिले गर्नका लागि अनुसन्धान रिपोर्टहरू चाहिँ सिर्जना गर्नु चाहिँ एउटा प्रभावकारी उपकरणको रूपमा चाहिँ रिपोर्टलाई, रिसर्च रिपोर्टलाई लिइन्छ हैन। अब यसका पनि विभिन्न ढाँचाहरू हुन्छन् है। अब यसलाई अझै तपाईँले मेन दुईटा डेफिनेसन यो भयो, अझै बढाउने हो भने तपाईँले के कुरा इन्क्लुड गर्न सक्नुहुन्छ भने यसले के कुरालाई फोकस गर्छ भन्ने कुरा लेखौँ पहिला है। रिसर्च रिपोर्टले के कुरालाई बढी फोकस गर्छ भन्ने कुरा हेरौँ भनेपछि लेखौँ। भनेपछि रिसर्च युजल्ली, रिपोर्टको भन्दा research usually are spread across a vast horizon of topic but are focused on communicating information about a particular topic and a very and a specific target market अथवा सिम्पली टार्गेट मार्केट भनौँ न, बजारमा भने बिजनेस टार्गेट मार्केट भनेपछि भइहाल्यो मार्केट। ल, अनि अब यसमा पनि फेरि अब विभिन्न आइडल रिसर्चहरू रिपोर्टमा चाहिँ अब यसका पनि विभिन्न टाइप्सहरू छन्, जसमा अब एउटा कुरा गरेँ मैले, ideal research reports are extremely accurate in the offered information with a clear objective and conclusion. There should be a clean and structure format for these reports to be effective in relaying है, RELAYING information. ल, एक डेढ पेज भन्दा एक पेज लगभग लगभग भयो होला। यति भएपछि तपाईँले what is report, a research report अथवा what do you mean by research report भने पनि कम्तीमा यति कुरा मेन माथिका दुईटा कुरा लेख्न पर्यो डिफिनेसनमा, मेन दुईटा डिफिनेसन यो चाहिँ लेख्नै पर्यो तपाईँले है, जिस्ट कुरा। अब यसमा अझै भूमिका बाँधेर लम्ब्याएको कुरा मात्र तानतुन गरेर लम्ब्याउने आधार मात्रै मैले यति कुरा लेखेँ। रिसर्च रिपोर्ट भनेको के हो भनेर तपाईँलाई इक्जाममा सोधिराखेको छ, सोध्न सक्छ। जिस्ट कुरा मैले भनिसकेँ के हो त भन्दाखेरि रिसर्च रिपोर्ट भनेकै कुनै निश्चित विषयमा गरिएको जुन अध्ययन हुन्छ त्यहाँबाट सर्टेन नतिजा आउँछ, रिजल्ट आउँछ। त्यो रिजल्टलाई हामीले चाहिँ के गर्ने, क्रमबद्ध रूपमा र स्पष्ट तरिकाले के गरिन्छ, हामीले प्रेजेन्ट गरिन्छ, लेखिन्छ, प्रस्तुत गरिन्छ होइन। प्रस्तुत गरिएको एउटा डकुमेन्ट, दस्तावेज, जसलाई हामी के भन्छौँ त भन्दाखेरि चाहिँ रिसर्च रिपोर्ट भनेर भन्छौँ है, रिसर्च रिपोर्ट भनेर भन्छौँ। एकदम सिम्पल छ कुरा है। हामीले के भन्यो त सुरुमा त्यही भन्यो है। हामीले के भन्यो त, research report is a structural documents that presents the results of a study or investigation conducted on a specific topic है। रिसर्च रिपोर्ट भनेको त्यही हो। अनि it includes the data collection, त्यहाँ कसरी डाटा कलेक्सन गरेको थियो होइन, एनालाइसिस के थियो, इन्टरप्रिटेसन के थियो, त्यसले रिकमेन्ड के गर्यो भन्ने कुराहरू हामीले के गरिन्छ त यसमा रिसर्च रिपोर्टमा के गरिन्छ त भन्दाखेरि चाहिँ इन्क्लुड हुन्छ। यति चाहिँ तपाईँले के गर्नु पर्यो त, तपाईँले सम्झिनु पर्यो। अब यसका फर्मेटहरू छन् है। अब रिसर्च रिपोर्टका फर्मेटहरू छन् होइन। अब यसको फर्मेट के हुन्छ भन्ने कुराहरू छन्। हामीलाई क्वेसन के सोधेको छ, म क्वेसन अनुसार जान्छु ल, पर्सि इक्जाम भएको साथीहरूलाई सजिलो होला। क्वेसनले सोधिरहेको छ। अब यहाँ पर्पोज पनि सोधिरहेको छ है। हामीलाई रिसर्च रिपोर्ट भयो, what are its purpose भनेर भनेको छ है। अनि point out the characteristics of the good research है, गुड रिसर्च भनेर क्वेसनले सोधिरहेको छ है। अब पहिला सुरुमा कुरा गरौँ रिसर्च रिपोर्ट। यहाँ क्वेसनले चाहिँ सोधेको छ त्यहीबाटै जाउँ है, म क्वेसन एन्सर फर्मेटमा जान्छु है। जस्तै अब किन हामीले चाहिँ रिसर्च रिपोर्ट किन लेख्ने त, के अरे रिसर्च रिपोर्ट के को पर्पोजका लागि लेख्ने त, क्वेसन सोधेको छ तपाईँलाई हो। अब रिसर्च, अब यसको पर्पोज है, रिसर्च रिपोर्टको पर्पोज के छ त, म क्वेसन एन्सर फर्मेटमा गएँ ल, इक्जाम आएको भएर तपाईँहरूको इक्जाम दिने साथीलाई सजिलो होस् भनेर, अब अरूलाई फेरि पनि पछि पनि पढाउँछौँ। ल, purpose of a research report, research report अब जाने भनेर धेरै लेख्न पनि भएन, त्यहाँ चार पाँचवटा क्वेसन जोडेर सोधेको छ, 10 मार्क्सको क्वेसन हो, 2-3 मार्क्सलाई यति डिफिनेसन भएपछि पुग्छ है, ठिक छ। अब पर्पोज के हो त, रिसर्चको पर्पोज के हो त है। पर्पोज भनेको उद्देश्य, पर्पोज भनेको के त, उद्देश्य। ल, पहिलो भनेको चाहिँ हामीले रिसर्च रिपोर्ट किन लेख्छौँ त भन्दाखेरि जुन हामीले रिसर्च गर्छौँ त्यो रिसर्च गरिसकेपछि त्यहाँबाट रिजल्ट आउँछ, त्यो रिजल्टको बारेमा हामीले पो थाहा भयो, अब अरूलाई जानकारी दिनु पर्यो कि परेन? पर्यो। पहिलो उद्देश्य भनेको चाहिँ अनुसन्धानको जुन नतिजा छ, रिजल्ट छ, त्यसको बारेमा जानकारी दिन, पहिलो उद्देश्य भनेको त्यही हो है। त्यस पछाडि गएर के हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै अब कुनै पनि गभर्मेन्टको मान्छे छ, अब जस्तै कुनै गाउँमा के विकास गर्नु छ, अब त्यहाँको बारेमा पुरै स्टडी गरेर रिपोर्ट बनाएर दिएपछि के हुन्छ, उसले त्यही अनुसारको अब प्रतिवेदन पढेर, त्यो रिपोर्ट पढेर नीति तथा कार्यक्रम बनाउँछ। भनेपछि त्यो नीति तथा कार्यक्रम बनाउन सहयोग गर्नका लागि पनि के चाहियो भन्दाखेरि रिसर्च रिपोर्ट चाहियो। त्यसको उद्देश्य भयो है। इम्पोर्टेन्स र उद्देश्यलाई उस्तै उस्तै हुन् है। त्यस पछाडि के हुन्छ भन्दाखेरि अब फर्दर रिसर्च गर्नु पर्यो, आगामी अनुसन्धानको बारेमा पनि त तयार रहनु पर्यो नि, रिपोर्ट पढेपछि थाहा हुने भयो। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो रिपोर्टको जुन एउटा प्रमाण हुन्छ त्यसका आधारमा के हुन्छ भन्दाखेरि अब केही कुरा गर्न पर्यो, आफूले कुनै पोलिसी बनाउनु पर्यो भने त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ निर्णय लिनलाई पनि यसले के गर्ने भयो त, हेल्प गर्ने भयो है। अब त्यसैले चार पाँचवटा पोइन्टहरू तपाईँले यहाँ इन्क्लुड गर्नु पर्यो। Purpose of a research report भन्यो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ to communicate research findings, communicate research finding भनेको मैले सुरुमै भनिसकेँ, अनुसन्धानको बारेमा जुन नतिजा आएको छ त्यो अनुसन्धानको नतिजालाई हामीले के गर्नुपर्छ, जानकारी दिनु पर्यो पहिलो। दोस्रो पोइन्ट हाम्रो के छ भन्दाखेरि चाहिँ to documents evidence for decision making का लागि हेल्प हुने भयो। To provide a basis for future research, to inform policies and practice है। अब जस्तो नीति तथा कार्यक्रम बनाउनको लागि पनि जस्तै अब हामीले चाहिँ बजेट भाषण गर्छौँ नि जुन नेपाल सरकारले, त्यो त्यत्तिकै आधारमा अब कहाँ के गर्ने भने अब नेपालमा त हुन्न, खासमा चाहिँ अलिक डेभलपमेन्ट कन्ट्रीहरूमा के हुन्छ भन्दा पहिला अध्ययन हुन्छ, रिसर्च हुन्छ, कहाँ कस्तो प्रब्लम छ, कहाँ के विकास गर्ने भनेको सबै कुराको रिसर्च गरेर रिपोर्ट तयार पारेर त्यो अनुसार बल्ल उसले बजेट बनाउने काम, अरू अरू कामहरू त्यसरी पोलिसी बनाउने कामहरू गरिन्छ। र नेपालमा त अब जथाभावी गरिरहेको छ। त्यसै म क्वेसन एन्सरकै फर्मेटमा गइरहेको छु तपाईँको। यो हामी अहिले 2000 यसको सल्युसनमा छौँ। Point out the characteristics of the good research report भन्छ। अब यो जहिले पनि सबैमा मिल्ने कुरा हो, रिसर्चमा मिल्ने कुरा र रिसर्च रिपोर्टमा मिल्ने कुरा एउटै हो, पर्पोजलमा मिल्ने कुरा लगभग एउटै हो। अब के हुनुपर्छ त, राम्रो हुनका लागि के हुनुपर्छ भन्दाखेरि जहिले पनि एउटा पोइन्ट भनेको जहिले पनि स्पष्ट र सरल हुनुपर्छ, सिम्पल हुनुपर्छ, सटिक हुनुपर्छ, निष्पक्ष हुनुपर्छ होइन। अब सन्दर्भ अनुसारको हुनुपर्छ, संक्षिप्त हुनुपर्छ होइन। अनि डाटा गजाङ मुजुङ नराखेर अलिकति त्यहाँ अलिकति ग्राफहरू चित्रहरू राखेर बनाइएको हुनुपर्छ। त्यही हो हाम्रो राम्रो रिसर्च रिपोर्ट भनेका विशेषता भनेको के हुनुपर्छ भन्दाखेरि सिम्प्लिसिटी हुनुपर्छ, अब्जेक्टिभ ओरिएन्टेड हुनुपर्छ, एकुरेसी हुनुपर्छ, लोजिकल अर्गनाइजेसन हुनुपर्छ होइन। अनि टेबल चार्टहरू ग्राफहरू राखेर बनाइएको हुनुपर्छ, युज गरिएको हुनुपर्छ। सिम्पल, त्यही हो गुड रिसर्च रिपोर्टको विशेषता भनेको। जहिले पनि अब पर्पोजमा त्यही के हुनुपर्छ, पर्पोजमा के हुनुपर्छ, पर्पोजमा सिम्पल हुनुपर्छ भनेर भने होइन, अब्जेक्ट ओरिएन्टेड हुनुपर्छ, सटिक त्यो त अलि अलि मिल्दैन, तर सिम्पल हुनुपर्छ, क्लियर हुनुपर्छ भन्न त मिलेको नि, तिनी नै कुरा गरेको होइन पर्पोजमा पनि, यहाँ पनि तिनै कुरा गर्नु पर्यो। So characteristics of a good research report, good research report पहिलो भनेको के हुनुपर्छ, क्लियरली हुनु पर्यो, clarity and clear and simple भनौँ न, क्लियर एन्ड सिम्पल हुनु पर्यो पहिलो। अब्जेक्ट ओरिएन्टेड हुनु पर्यो, अब्जेक्टिभिटी। त्यस पछाडि एकुरेसी हुनु पर्यो। त्यस पछाडि गएर के हुनुपर्छ, लोजिकल अर्गनाइजेसन, लोजिकल अर्गनाइजेसन। त्यस पछाडि के हुनुपर्छ, अब रिफरेन्सहरू साइटेसनहरू पनि राखेको हुनु पर्यो, proper referencing and citation, referencing and citation. त्यस पछाडि use of tables, charts and graph.
अब ग्राफ हेरेर पनि धेरै कुरा इन्फर्मेसन थाहा हुन्छ नि, पुरै डिटेल हेरिराख्नु परेन चार्ट्सहरू भएपछि। त्यस पछाडि गएर के हुन्छ अर्को, कन्साइज एन्ड रिलिभेन्ट कन्टेन्ट हुनु पर्यो। कतिवटा भयो, यति भएपछि पुग्छ है। ल ल अर्को के थियो हाम्रो क्वेसन एन्सरमै गएँ ल म, तपाईँलाई सजिलो होला यसरी जाँदाखेरि। अब यो भइहाल्यो। अनि sketch the format of the report भन्छ, रिपोर्ट कस्तो हुनुपर्छ, रिपोर्टको फर्मेट कस्तो हुनुपर्छ भनेको छ। अब तपाईँलाई हेर्नुहोस् है, अब यहाँ धेरै क्वेसन सोध्यो, एउटा रिसर्च रिपोर्ट भनेर सोध्यो, एउटा पर्पोज भनेर दुईवटा क्वेसन भयो, तिनवटा भयो, चारवटा भयो भनेपछि एउटाको 2.5 हो, यसरी बुझ्नु पर्यो है। त्यही अनुसारले इक्जाममा लेख्दाखेरि एउटा धेरै लेख्ने एउटा कम लेख्ने गर्नु भएन, ठिक छ। अब ओके हामी कुरा गरौँ, हामीलाई क्वेसनले के सोधिरहेको छ भन्दाखेरि चाहिँ कस्तो हुनुपर्छ फर्मेट भनेर क्वेसनले सोधिरहेको छ। अब यो फर्मेटमा जहिले पनि उही एउटा के भन्छ प्रपोजल जस्तै हो, तर त्यहाँ केही कुरा थप घट गर्नुपर्ने हुन्छ है, नत्र भने लगभग लगभग सबै उस्तै हो। ल अब हामी कुरा गरौँ format of a research report, format of a research report, format of a research report. सुरुमा के हुनुपर्छ, जहिले पनि टाइटल टिआइटिएल टाइटल पेज हुनुपर्छ सुरुमा, माथि यतिदेखि यति, यतिदेखि यति भनेर टाइटल पेज हुनुपर्छ। यो भोलि पर्सि तपाईँले फोर्थ इयरमा गएर यी कुराहरू ख्याल गर्नुपर्छ। त्यस पछाडि टेबल अफ कन्टेन्ट हुनुपर्छ रिपोर्टमा, जहिले पनि टेबल अफ कन्टेन्ट हुनुपर्छ, टेबल अफ कन्टेन्ट हुनुपर्छ पहिला। दोस्रो नम्बर यो चाहिँ अब फर्मेट भनेपछि अब यहाँ चाहिँ तलमाथि लेख्न पाइँदैन है, सुरुमा टाइटल भएपछि टाइटलै हुनुपर्छ, टाइटल पेज हुनुपर्छ, टेबल अफ कन्टेन्ट हुनुपर्छ। टेबल अफ कन्टेन्ट पछाडि के हुनुपर्छ भन्दाखेरि जहिले पनि अब्स्ट्र्याक्ट हुनुपर्छ, अब्स्ट्र्याक्ट एकदम सर्ट सटिक हुनुपर्छ र समरी जस्तो हो, त्यो पढेपछि त्यसको जिस्ट कुरा के हो त्यो रिपोर्टको ओभरअल भन्ने कुरा थाहा हुन्छ। त्यस पछाडि हामीले जहिले पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ रिपोर्टमा इन्ट्रोडक्सन लेख्नुपर्ने हुन्छ। त्यस पछाडि गएर इन्ट्रोडक्सन पछाडि हामीले लिट्रेचर रिभ्यू गरेका हुन्छौँ, लिट्रेचर रिभ्यू लेख्नुपर्छ, लिट्रेचर रिभ्यू लेख्नु पर्यो। त्यस पछाडि 6 नम्बरमा रिसर्च मेथोलोजी के छ भनेर रिसर्च मेथोलोजी इन्क्लुड गर्नु पर्यो, रिसर्च मेथोलोजी लेख्नु पर्यो, रिसर्च मेथोलोजी। त्यस पछाडि के हुनुपर्छ भन्दाखेरि चाहिँ data analysis and interpretation हुने भयो। त्यस पछाडि गएर फाइन्डिङ्स के रिजल्ट आयो भन्ने कुराहरू इन्क्लुड गर्नुपर्ने हुन्छ हामीले। त्यस पछाडि हामीले कन्क्लुजन लेख्नु पर्यो, कन्क्लुजन एन्ड रिकमेन्डेसन के छ त्यो स्टडी गरेर के के उ भयो त रिकमेन्डेसन इन्क्लुड गर्नु पर्यो। त्यस पछाडि नम्बर 10 मा हामीले रिफरेन्स इन्क्लुड गर्नुपर्ने हुन्छ, रिफरेन्स। अब आवश्यक छ यदि छ, यदि हैन छ भने हामीले अन्तिममा 11 नम्बरमा रिफरेन्स पछाडि हाम्रो यो त खासै लेखित होइन, त्यही पनि छ भने यो पनि हामी इन्क्लुड गर्नुपर्छ। यो फर्मेटमा हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ रिपोर्ट बनाउनुपर्छ। रिपोर्टमा जहिले पनि के हुनुपर्छ, माथि टाइटल हुनुपर्छ, पेजको टाइटल पेज हुनुपर्छ। त्यसपछि टेबल अफ कन्टेन्ट हुनुपर्छ जहिले पनि रिपोर्टको माथि, त्यस पछाडि सुरुमा, त्यस पछाडि अब्स्ट्र्याक्ट समरी हुनुपर्छ, त्यसपछि इन्ट्रोडक्सन हुनुपर्यो, त्यसपछि गएर लिट्रेचर रिभ्यू, त्यसपछि research methodology, data analysis and interpretation, finding, conclusion, अनि यसरी भयो। अब पर्पोजलमा पनि उस्तै थियो। ल हेर्नुहोस् है, अब पर्पोजल र यसमा के डिफ्रेन्स छ अब हेर्नुहोस् त एकचोटि। पर्पोजलमा हेर्नुहोस् है, पर्पोजलमा हामीले खासै अब्स्ट्र्याक्ट राखिँदैन थियो, ख्याल गर्नुहोस् है। अब इन्ट्रोडक्सन ब्याकग्राउन्ड हुन्छ, लिट्रेचर रिभ्यू हुन्थ्यो। अब पर्पोजलमा यहाँ के हुन्थ्यो, हाम्रो अब्जेक्टिभहरू राखिन्थ्यो है। अब यहाँ चाहिँ हामीले रिपोर्टमा चाहिँ यो अब कहिले कुनै कुनै किताब हुँदीमा हेऱ्यो भने चाहिँ रिसर्च रिपोर्टमा पनि अब पर्पोजहरू पनि इन्क्लुड गरेको पाइन्छ, तर त्यसरी खासै राख्नै पर्छ भन्ने चाहिँ होइन, यिनी सम्झिँदा हुन्छ है। सबैमा लगभग लगभग उस्तै उस्तै मेथडहरू छन् है यो फर्मेटमा, रिसर्च रिपोर्टको फर्मेटमा। अब अझै यसलाई यसरी पनि लान सकिन्छ, हेर्नुहोस् है। अब एकछिन जस्तै अब यसको फर्मेट के हो भनेर तपाईँलाई क्वेसन सोध्छ, रिसर्च रिपोर्टको फर्मेट के हो भनेर सोध्यो भने एउटा यो भयो। अब इक्जाममा आउँदै आएन भने तपाईँले के गर्ने भन्दाखेरि यसरी लेख्नु पर्यो है। अब यसलाई मैले अर्को वेमा अब अलिकति डिटेलमै तपाईँलाई लेख्न मन लाग्यो भने हेर्नुहोस् है, डिटेलमै तपाईँलाई चाहिँ रिपोर्टको फर्मेट के हो डिटेलमै लेख्न मन लाग्यो भने सुन्नुहोस्। अब मेन अब यसका विभिन्न चरणहरू, सेक्सनहरू हुन्छन्। नम्बर एमा हाम्रो के छ भन्दाखेरि चाहिँ प्रिलिमिनरी सेक्सन भन्छ, पहिलो सेक्सन यो। यसभित्र के हुन्छ भन्दाखेरि त्यही मैले माथि इन्क्लुड गराएको थिएँ नि, टाइटल पेज हुन्छ पहिला। त्यस पछाडि के हुन्छ भन्दाखेरि चाहिँ अझै डिटेलमा यो माथिको नलेख्ने ल, यहीँ लेख्ने ल, इक्जाममा टियुको बेसमा छ यो, यहीँ लेख्ने ल माथिको भन्दा नि, अब बिर्स्यो भने माथिको लेख्ने। अनि के हुन्छ भन्दाखेरि एक्नोलेज चाहिन्छ हामीलाई है, अथवा यसलाई हामीले प्रिफेस भन्छौँ कि, प्रिफेस भन्छौँ। हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ है, यो यहाँबाट प्रायः क्वेसन आइरहेको छ रिपोर्टमा। त्यस पछाडि टेबल अफ कन्टेन्ट राख्नु पर्यो। अनि बल्ल माथि यो छुट्याएको छ, हेर्नुहोस् है यो डिटेलमा है, टेबल अफ कन्टेन्ट यो कन्ठ पार्ने है, कन्टेन्ट यो लामो मेथड छ कि फेरि अब इक्जाममा म्याथ्सलाई पनि हेर्नु पर्यो, टेबल अफ कन्टेन्ट राख्नु पर्यो। यो सम्झिने सजिलो छ, पोइन्ट वाइज हो, ट्याक्क ट्याक्क सम्झिने। त्यस पछाडि गएर 4 नम्बरमा list of table, list of table यो किन यसरी डिटेलमा लेखाएँ भन्दाखेरि पछि फोर्थ इयरमा यो फलो गर्ने हो तपाईँले। त्यस पछाडि गएर नम्बर 5मा के हुन्छ भन्दाखेरि लिस्ट अफ फिगर हुन्छ। हेर्नुहोस् है, लिस्ट अफ फिगर हुन्छ। हामी रिपोर्टमा फिगरहरू बनाएका हुन्छौँ, त्यसको तलपट्टि फिगर यति भनेर नाम लेखेका हुन्छौँ। यदि छ भने लेख्ने, if any भनेको छ भने, छैन भने परेन, कुनैमा नभएको सक्छ है। अनि के हुन्छ भन्दाखेरि ABBREVIATION। ल यो भयो हाम्रो सुरुको। त्यस पछाडि हामी बी नम्बरमा जान्छौँ। यहाँ के हुन्छ भन्दाखेरि जहिले पनि मेन बडी पार्ट हुन्छ, मेन बडी है, मेन बडी हुन्छ, मेन बडी अफ रिपोर्ट, रिपोर्टको मेन बडी, रिपोर्टको मेन बडी भनेपछि यो कण्ठ पार्ने है तपाईँले, यो इम्पोर्टेन्ट। मेन बडीमा बल्ल हो समरी अथवा अब्स्ट्र्याक्ट, अब्स्ट्र्याक्ट चाहियो, अब्स्ट्र्याक्ट। त्यस पछाडि हाम्रो के हुनुपर्छ, इन्ट्रोडक्सन हुनुपर्छ। भनेपछि पछि फोर्थ इयरमा यहाँ चाहिन्छ, यो फोर्थ इयर गऱ्यो पढ्यो भने त यो केही पनि गाह्रो लाग्दैन त्योभन्दा, अहिले चाहिँ गाह्रो लाग्न सक्छ है। अब अर्डर मिलाएर लेख्नुपर्छ। अब इन्ट्रोडक्सनभित्र पनि फेरि अब डिफ्रेन्ट डिफ्रेन्ट डिस्क्राइब गरौँ है, एकछिन भित्रभित्र हुनुपर्छ, अर्डर मिलाएर लेख्नुपर्छ, यो अर्डर मिलाएर लेख्नुपर्छ है, जथाभावी लेख्न मिल्दैन। It should contain the following in the given order, given order. सुरुमा statement of the problem include गर्नु पर्यो। हेर्नुहोस् है, अब यहाँ सबै नसम्झिन पनि सकिन्छ इक्जाममा लेख्दा। त्यस पछाडि गएर डिफिनेसन, डिटेलमा लेख्ने definition of the concept. त्यस पछाडि गएर नम्बर सीमा significance of the problem, significance of the problems. त्यस पछाडि गएर रिसर्च क्वेसन, नम्बर डीमा रिसर्च क्वेसन अथवा हाम्रो अब्जेक्टिभ के हो, objectives of the study, of the study. यदि हामीले हाइपोथेसिस सेटअप गर्नुपर्ने छ भने हामीले hypothesis to be tested if यदि सेट गरेका छौँ, यदि हामीले हाइपोथेसिस सेट गरेका छौँ भने है, त्यस पछाडि ई नम्बरमा हाम्रो के हुन्छ, लिट्रेचर रिभ्यू, लिट्रेचर रिभ्यू। त्यस पछाडि गएर rationale of the research, of the research. G नम्बरमा हाम्रो scope of the study, scope of the study. त्यस पछाडि गएर यच नम्बरमा एजम्सन एन्ड डिलिमिटेसन, अब केही टर्मिनोलोजीहरू हुन सक्छन्, भेरिएबलहरू हुन सक्छन्, तिनीहरूलाई हामीले डिफाइन गर्नुपर्ने। भेरिएबल होइन, भेरिएबल त डिजाइन अफ the स्टडीमा डिफिनेसनहरू हुन सक्छन्, ती टर्महरूलाई डिफाइन गर्नुपर्ने हुनसक्छ। ती टर्महरूको definition of important terms use. हेर्नुहोस् है यो। त्यस पछाडि यति भयो हाम्रो इन्ट्रोडक्सनभित्र, यति कुराहरू इन्क्लुड हुन्छ। यति डिटेलमै तपाईँले उ गर्दै हुनुहुन्छ। नम्बर 3 मा डिजाइन अफ the study भन्छ, डिजाइन अफ the study भन्छ, डिजाइन अफ the study. अब डिजाइन अफ the स्टडीमा अब कुन मेथड लगाइयो, कुन प्रोसिडर युज गरियो, कुन टुल युज गरियो, कस्ता भेरिएबल थिए, डाटा कलेक्सन टेक्निक कसरी युज गरियो भन्ने कुराहरू लेखिन्छ मेथडमा। जस्तो पपुलेसन कति हो, पपुलेसन स्याम्पल कुन मेथड लगाइयो, कुन स्याम्पलिङ टेक्निक लगाइयो, कस्ता रिसर्चका कुन टुलहरू युज गरियो, के के भेरिएबलहरू इन्क्लुड गरियो। जस्तै मैले अस्तिको इक्जाम्पलमा house and energy consumption pattern भनेको थिएँ, अब income, family size, expenditure variable थिए, हो ती कुराहरू भेरिएबलहरू डिफाइन गर्नु पर्यो। अब यहाँ गरिन्छ त्यसरी होइन। हो, स्टेप अफ the study भन्छ। स्टेप अफ the स्टडीमा फेरि मेथड एन्ड यो इक्जाममा नआए पनि यसलाई राम्रोसँग पढ्नुहोस् तपाईँले, पछि चाहिने कुरा हो यो एकदम। यो च्याप्टर त्यस्तो च्याप्टर हो। प्रोसिडर युज्ड, मेथड र प्रोसिडर के के युज गरेको छ भनेर यहाँ डिजाइन अफ स्टडीमा हुनु पर्यो। नम्बर बी, कस्ता कस्ता टुल्सहरू युज गरियो, tools of research or sources of data, sources of data. त्यस पछाडि गएर नम्बर सीमा हाम्रो के हुन्छ भन्दा भेरिएबलहरू डिफाइन गर्नु पर्यो। भेरिएबलहरू के के छन् स्टडी तिनीहरूले। त्यस पछाडि कस्तो कस्तो टेक्निक युज गरियो डाटा कलेक्सनमा, क्वेसनायर बनाइयो कि सेड्युल कि। तपाईँले पढ्नु भएको छ नि च्याप्टर थर्डमा क्वेसनायर सेड्युल भनेको के हो, क्वेसनायर सेड्युल भनेको थाहा छ नि, आउँछ इक्जाममा क्वेसनायर सेड्युल भनेर। क्वेसनायर र सेड्युल अनि चार पाँचवटा मेथड छन्, प्रायः जसो क्वेसनायर सेड्युल इन्टरभ्यू आइरहेको हुन्छ। त्यस पछाडि गएर नम्बर 4मा sorry ABCD techniques and data collection, अनि अन्तिममा अब डिस्क्रिप्सन, स्ट्याटिस्टिकल प्रोसिडरहरूको डिस्क्रिप्सन पनि लेख्नुपर्छ। Description of statistical procedure used. Number एफमा, F number यति भनौँ है। त्यस पछाडि गएर नम्बर चारमा एनालाइसिस र प्रेजेन्टेसन अफ डाटा भन्छ। Analysis and presentation of data भन्छ। Analysis and presentation of data भन्छ। पहिलो छ डाटाको एनालाइसिस गर्नु पर्यो, एनालाइसिस अफ डाटा। अब त्यहाँ टेबल सेबलहरू भएका छन् भने तिनलाई प्रेजेन्टेसन गर्नु पर्यो। प्रेजेन्टेसन अफ डाटा बाई टेबलबाट देखाउनु पर्यो डाटालाई। अब ग्राफहरू चित्रहरूबाट देखाउन सकिन्छ, त्योबाट देखाउनु पर्यो। र के फाइन्डिङ आयो, त्यसको इन्टरप्रिटेसन के हो भनेर लेख्नु पर्यो, लेखिन्छ रिपोर्ट लेख्दाखेरि है। त्यस पछाडि गएर नम्बर 4मा हाम्रो भन्नुहोस् है, यसलाई मैले 3, यसलाई मैले 4, 4मा हाम्रो त्यो भयो नि, अब यो 5 भयो। 5मा कन्क्लुजन लेखिन्छ। कन्क्लुजनलाई पनि अब विभिन्न पार्टेसन गरेर गरिन्छ है। अब जस्तो discussion of result, number 2 main findings and inference अनि implication of the findings and limitation. अनि त्यहाँबाट के हुन्छ, के रिजल्टहरू आएपछि केही सजेस्टहरू गर्नु पर्यो। Suggestion for further studies.
अनि हाम्रो सेक्सन सीमा हाम्रो के हुन्छ भन्दाखेरि अन्तिम सेक्सन हो यो, जसलाई हामी सप्लिमेन्ट्री सेक्सन भन्छौँ। अब म भन्छु यसलाई सर्ट बनाउने तरिका पनि छ, के के छोड्ने के के नछोड्ने भन्ने कुरा पहिला लेख। यसमा के हुन्छ, रिफरेन्स हुन्छ, रिफरेन्स हुन्छ कहाँबाट ल्याएको हामीले होइन। त्यस पछाडि गएर बिब्लियोग्राफी हुन्छ हाम्रो यो त साइटेसन पछाडिपट्टि हामीले पढ्नै बाँकी छ। अनि त्यस पछाडि गएर यदि हाम्रो छ भने यो हामीले खासै यो चाहिँ राख्दैनौँ हामीले रिसर्च गर्दा ब्याचलरमा चाहिँ। त्यस पछाडि गएर यो ग्लोसरी भन्छ, यो चाहिँ अलिकति हाई लेभलको रिसर्च रिपोर्टहरू गर्दाखेरि मात्रै हुन्छ यदि छ भने। अनि फोटोग्राफ्सहरू इन्डेक्सहरू छ भने पनि हामीले राख्नुपर्ने हुन्छ। ल यो इक्जाममा एकदमै इम्पोर्टेन्ट छ फर्मेट, इम्पोर्टेन्ट छ हुन त। ल हेर्नुहोस् है, अब इक्जाममा चाहिँ के गर्ने भन्दाखेरि सबै कुरा बिर्सियो भने नबिर्सिए पनि सुरुमा एबिसिडीमा लेखिया छ नि, यो के छ अरे हाम्रो, यो चाहिँ पहिला सम्झनु पर्यो। एमा लेखेको कुरा ए बी र सी डी भन्ने सम्झनु पर्यो पहिला है। अब यसभित्र चाहिँ अब सम्झिने कि अब आफै तपाईँले रिसर्च गर्दै हुनुहुन्छ, पहिला के हुनु पर्यो, टाइटल हुनु पर्यो भन्ने सम्झिनु पर्यो। यो चाहिँ सबै लेख्नुपर्छ है, यो सबै लेख्ने इक्जाममा पछि पनि चाहिने कुरा हो, त्यही भएर। अब मेन बडी पार्टमा चाहिँ अब अब्स्ट्र्याक्ट भन्ने सम्झिने सुरुमा पनि जहिले पनि, अनि इन्ट्रोडक्सन हुन्छ भन्ने सम्झिने जहिले पनि। अब हामीले रिसर्च गर्न खोजिरहेको छ भने हाम्रो चाहिँ प्रब्लम हुन्छ भन्ने सम्झिनु पर्यो। त्यसपछि डिफिनेसन कन्सेप्ट सम्झिनु पर्यो, सिग्निफिकेन्स प्रब्लमको थाहा हुनु पर्यो, रिसर्च क्वेसन अब्जेक्टिभ हुनु पर्यो, हाइपोथेसिस गरेको छ भने लिट्रेचर भी हुनै पर्यो, अनि यो नि हुनपर्छ, स्कोप अफ the study हुनै पर्यो, एजम्सनहरू र लिमिटेसन हुनै पर्यो, डिफिनेसन हुनै पर्यो। यो सबै सम्झिने कण्ठ पार्ने, तलमाथि गर्न मिल्दैन फेरि। डिजाइन अफ the study भन्छ, डिजाइन गर्दाखेरि अब डिजाइन अफ the study भनेपछि अब कुन मेथड युज गरेको छ, कुन टुल युज गरेको छ, कुन भेरिएबलहरू कुन कुन भेरिएबलहरू इन्क्लुड छ, के के भेरिएबलको बारेमा स्टडी गरेको छ, डाटा कलेक्सनको टेक्निक के हो होइन, अनि description of the statistical procedure के युज गरेको छ, यो पनि सबै जान्न पर्यो। अनि एनालाइसिस र interpretation of data, data analysis कसरी गरियो, त्यसको प्रेजेन्टेसन गर्नु पर्यो, फाइन्डिङ्सहरू हुन्छ, यो पनि जान्न पर्यो सबै। अब कन्क्लुजनमा चाहिँ अब डिसिजन, अब यसरी हो, यहाँ चाहिँ अब सबै पोइन्टहरू बिर्स्यो भने कन्क्लुजन लेख्नु पर्यो, त्यति लेख्ने। अब सम्झिनु चाहिँ सबै सम्झिनुहोस्, अनि सप्लिमेन्ट्री एन्ड सेक्सन सबै सबै सम्झिनु पर्यो, किनभने पछि यो तपाईँलाई फोर्थ इयरमा, पछि फोर्थ इयर मात्र होइन, तपाईँ यदि स्टार्ट के अरे रिसर्चै गर्ने हो, तपाईँ भोलि आएर रिसर्चकै फिल्डमा जाने हो भने त सधैँभरि जिन्दगीभर चाहिने कुरा भयो। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले के गर्नु पर्यो त, सम्झाउनु पर्यो। र माथिको अब बिर्सिहाल्यो इक्जाममा भने पनि, मैले यो बिर्सिहाल्यो भनेलाई मात्र है, बिर्सिहाल्यो भने पनि सुरुमा टाइटल हुनुपर्छ, टेबल अफ कन्टेन्ट हुनुपर्छ, अब्स्ट्र्याक्ट हुनुपर्छ, इन्ट्रोडक्सन हुनुपर्छ, अब यहाँ अब्जेक्टिभ राख्नुहोस् होइन, लिट्रेचर रिभ्यू हुनुपर्छ, रिसर्च मेथोलोजी हुनुपर्छ, डाटा एनालाइसिस हुन्छ, फाइन्डिङ हुन्छ, कन्क्लुजन हुन्छ। यो बिर्सिहाल्यो भने चाहिँ यो लेख्ने, सकभर नबिर्सने तलकै लेख्ने। के छ बुझियो? यो त नबुझ्ने कुरै छैन, यो त स्टेप हो, सम्झिनु। निदायो क्या तिमीहरू? Hello hello
sir, अलिकति लास्टको देखाउनु न त सप्लिमेन्टवाला।
ल।
हजुर, यही।
ल है, अब यो सक्यो है, यसको एन्सर हामीले यति लेख्नु पर्यो। तपाईँलाई यो 2068मा सोधेको जुन क्वेसन छ, यति क्वेसन चाहिँ तपाईँले के गर्नु पर्छ, लेख्नु पर्यो है त। ल अब हामी अर्को क्वेसनमा जाऊँ। 2069 टाइम सक्यो है, अर्को क्लास छ म्याथको। अहिलेलाई यति नै गरेँ मैले। अब साँझ 7 बजे यदि खाली भयो भने 7देखि 8 बजे क्लास लिन्छु ल मैले। 7देखि 8 अथवा 8देखि 9 पनि लिन्छु, 7देखि 9 हुन पनि सक्छ है।
हस्।
ल अहिले हजुर।
सर, 5 नम्बरको पनि देखाउनु न, यही सप्लिमेन्टको।
ल conclusion, discussion of result, main findings and inference, implication of the findings and limitations, suggestion for further studies. र 5 बजीसम्म 7 बजीसम्म तपाईँले यति कुरा याद गर्नुहोस्, कण्ठ पार्नुहोस्। र त्यसपछि बाँकी त्यही क्वेसन एन्सरकै फर्मेटमा म लान्छु है। अब के छ यसको इम्पोर्टेन्स कस्तो छ, के छ है भन्ने कुराहरू छ। अब राम्रो रिसर्च हुनका लागि के के हुनपर्छ भने अझै थप्न मन लाग्छ भने स्पेसिफिक अब्जेक्टिभ हुनुपर्छ, जस्तो छ नि यहाँ एकछिन ल, म यहाँ अझै यो चाहिँ एकदम सजिलो तरिकाबाट म लेखेँ है। पर्पोज अफ रिसर्च गुड, यहाँ क्लियर हुनुपर्छ, सिम्पल हुनुपर्छ भनेको छ नि। अब सुन्नुहोस्, अब अझै यहाँ तपाईँलाई लेख्न मन लाग्यो, अझै थप्न मन लाग्यो भने सुरुमा सम्झनु, जस्तो राम्रो रिसर्च रिपोर्ट हुनका लागि के हुनुपर्छ भन्दाखेरि स्पेसिफिक अब्जेक्टिभ हुनुपर्छ। अब्जेक्टिभ बिना त कसरी रिसर्च हुन्छ, स्पेसिफिक अब्जेक्टिभ हुनुपर्छ है। अनि ब्याकग्राउन्ड अलिकति के हुनुपर्छ, background for the supporting objective भन्छ, अलिकति हाइपोथेसिसको अलिक ब्याकग्राउन्ड राम्रो हुनु पर्यो। अब्जेक्टिभ एन्ड हाइपोथेसिस हामीले objectives and hypothesis presented in terms of the scientific basis भन्छ। भनेको त्यहाँनिर अलिकति भेरिएबलहरूको रिलेसनसिपहरूलाई पनि एक्सप्रेस गरेको हुनुपर्छ भन्छ, रिसर्च डिजाइन गरेको हुनुपर्छ भन्छ है। अहिले अझै तपाईँले अझै राम्रो रिसर्च हुनका लागि के के हुनुपर्छ त भनेर लेख्न मन लाग्यो भने अझै अर्को वेमा है, अर्को तरिका यो चाहिँ सजिलो है, बिर्सिहाल्यो भने पनि लेख्ने कुरा हो नि। अझै डिटेलमा जाने हो भने चाहिँ राम्रो रिसर्च हुनका लागि चाहिँ के के कुरा हुनुपर्छ, कस्तो रिसर्च रिपोर्टलाई चाहिँ हामीले राम्रो मान्ने त भन्दाखेरि हाम्रो के हुनुपर्छ भन्दाखेरि स्पेसिफिक अब्जेक्टिभ हुनुपर्छ भन्छ। स्पेसिफिक अब्जेक्टिभ हुनुपर्छ। त्यस पछाडि के हुनुपर्छ भन्दाखेरि चाहिँ background for the supporting objectives. त्यस पछाडि के हुनुपर्छ भन्दाखेरि objectives and hypothesis presented in terms of scientific basis, यो लेख्नुहोस्। त्यस पछाडि गएर अर्को रिसर्च डिजाइन गरेको हुनुपर्छ, रिसर्च डिजाइन गरेको हुनुपर्छ। त्यस पछाडि गएर सब्सिक्वेन्ट रिलेसन टेस्टेड, अनि अन्तिममा समरी हुनु पर्यो र जहिले पनि रिफरेन्स हुनु पर्यो। यति भयो भने यसलाई चाहिँ राम्रो मानिन्छ भनेर सम्झनु। अर्को कुरा सुन्नुहोस्, अब रिसर्च रिपोर्ट कस्तोलाई राम्रो भन्ने भन्दाखेरि यो जुन स्टेपहरू लेखिया छ नि, फर्मेटहरू हो, यी सबै कुराहरू इन्क्लुड गरेको रिसर्च रिपोर्टलाई राम्रो भन्ने। सुन्नुहोस् है, सजिलो उपाय। राम्रो रिसर्च रिपोर्ट कस्तोलाई भन्ने, के के हुनुपर्छ त्यहाँ भन्ने कुरा सोध्यो भने चाहिँ बिर्सिहाल्यो भने पनि यी त्यही रिसर्चका स्टेपहरूमा हामीले के के लेखाएको छौँ, अब्स्ट्र्याक्ट हुनुपर्छ, इन्ट्रोडक्सन हुनुपर्छ भनेको छौँ नि। मेन चाहिँ अब मेन भनेको अब यसलाई स्पेसिफाइड गर्दाखेरि यति कुरा चाहिँ हुनु पर्यो कम्तीमा भन्ने कुरा हो। स्पेसिफिक अब्जेक्टिभ हुनु पर्यो, त्यसको ब्याकग्राउन्ड हुनु पर्यो होइन, रिफरेन्स हुनु पर्यो, रिसर्च डिजाइन गरेको हुनु पर्यो, यी कुराहरू चाहिँ लेख्नु पर्यो। ल, अब यस पछाडि हामी अर्को क्लासमा चाहिँ हामी डिस्कस गर्छौँ यसको फर्मेट, रिसर्चको फर्मेट, रिसर्च रिपोर्टको फर्मेट अनि रिसर्च रिपोर्ट भनेको के हो भन्ने कुरा चाहिँ बुझियो है। अब त्यस पछाडि अब यसका क्वालिटीका कुराहरू त त्यही हो, सजिलो हुनुपर्छ, डाटा युज गरेको हुनुपर्छ। सुन्नुहोस् है, अझै डिटेलमा जान पर्दैन। अब सुन्नुहोस्, अब हामीले यहाँ एउटा क्यारेक्टरिस्टिक्स भन्यो नि, हुन त भइहाल्यो। ल अहिले अर्को क्लासमा कुरा गरौँ है त। ल अहिले यति गरौँ है। ल यसमा के कन्फ्युजन छ यहाँसम्म? बोल्नुहोस् त, बोल्नुहोस्। ल
ल।